डबल के डबल के।
हतार हतार स्कुल जान्थे। यस्तै नै हो नेपाली जीवन,
पछाडि त्यस्तै छ फेरि।
यस्तै नै हो गाउँले जीवन। असार आउँथ्यो, पानी पर्थ्यो, मेलापात गर्न जानै पर्थ्यो, चिप्लो चुइन्थ्यो, छानो छाम्नै पर्थ्यो, गाउँ बस्तु हुन्थ्यो, यस्तै नै हो नेपाली जीवन।
के अरे मूल पोखरी, के अरे मुहान पोखरी यस्तो छ ल। यो रमाइलो ढुङ्गा रहेछ, यो त पुरानो ऐतिहासिक ढुङ्गा जस्तो क्या है।
नत्र यत्रो बाढीले त बगाएर लगिहाल्छ नयाँ नौलो भइदियो भनेदेखि त।
ल यो चाहिँ सुक्या रहेछ, यस्तो छ ल। अब हामी माथि खोज्दै हिँड्छौँ, मुहान खोज्दै हिँड्छौँ, मुहान पोखरीमा मुहान खोज्दै हिँड्छौँ। टोयलेट चाहिँ यस्तो छ। सो ल तपाईँहरूलाई स्वागत छ सर्भाइ हाई ब्लग्समा। हामी नगरकोटको डाँडाको फेदको जङ्गलमा छौँ अहिले। वाल मुहान पोखरी भाइरल पनि छ यो। अनि भ्लगमा चाहिँ पहिलोचोटि होला यो एक्सप्लोर। कहाँ गयो अनिल? खै अनिल लौ दोस्तै हराइदिरह्यो मेरो त यार। के मन्दिर जस्तो छ नि यहाँ चाहिँ, हेरिदिउँ न के हो, दर्शन गरिदिउँ। ॐनमशिवाय, ओम आदेश शम्भो शङ्कर। 32 108 होला नि। गणेश, श्री गणेशाय नमः। जय रिद्धि सिद्धि, जय जय गुरु गणेशाय नमः। महादेव हुनुहुँदो रहेछ। जय शिव शम्भो राधाकृष्ण। हजुर
जानुपर्ने चाहिँ पारिपट्टिबाट नै जस्तो छ,
हो र,
त्यहाँबाट चाहिँ हेर त,
ल जय गुरु गणेशाय नमः। नगरकोट जङ्गल छिर्दैछौँ अब हामी।
त्यहाँ चढेर त्यहाँबाट जानु पऱ्यो कि।
ए त्यो बार चढेर
उता भनाइ छ नि,
ए ल हल्का सङ्घर्ष गर्नुपर्ने भयो। रमाइलो लागिदिरहेको।
त्यहाँ चाहिँ चढ्ने चाहिँ कसरी त्यता उतैबाट आउनु दाइ? त्यता चाहिँ कताबाट आउने नि? त्यता चाहिँ कताबाट आउने? ए त्यता आउनलाई कताबाट आउने? मिल्दैन। अहिले पुरै बन्द नै हो। ए नौ नौ के भन्छ? के भन्छ त सजेस?
हजुर
मिल्दैन भन्छ त।
मासतिर त मिलिहाल्छ नि, छिर्नु पऱ्यो कसरी कसरी कताबाट जाने भन्ने कुरा हो त।
यताबाट जाने,
ऊ ब्रोहरूलाई थाहा होला नि कताबाट आएको।
यता माथि गएर आएको हो, यताबाट पनि जाने,
माथिबाट ओर्लिने अब। ए
हामी चाहिँ यताबाट चढ्नु खोजिरहेको।
ल ठिक ठिक, ल ल अब एकछिन हिँड्नै पऱ्यो नि होइन, छिर्ने नै भएपछि त।
राइट त राइट नै आएको रहेछ।
पुल पनि यहीँ माथि रहेछ, सुलुङ्गे पुल। म चाहिँ आएको थिइनँ, मान्छे टन्न आएछन्। ल मुहान क्षेत्र चाङ्गुनारायण। शीतल जङ्गल छिर्यो ल।
हो हल्ला गर्न मनाइ छ रे सजेस।
हामी त्यस्तो हल्ला गर्ने नि होइन। यो चाहिँ रामले पूजा गरेर तुलसी भन्छ, यो चाहिँ टन्न रहेछ। यो अक्षता जस्तै छ। हो हल्ला गर्न मनाइ छ ल। न यहाँ रेयर एनिमल होइन, रारामा जस्तो केही पान्डा सान्डा मर्ला भन्नु होइन, रेयर केही हुनु उता भए पो रेयर हुन्छ त्यो नेसनल पार्कतिर होइन, त्यो कन्जर्भेसन एरियातिर।
त्यही पुलको मुनि नै पुग्नु पर्ने हो कि क्या?
ल हाइकिङै सुरु भयो होला, हामी नुहाउन मात्रै आएको थियौँ, हाइकिङ पनि भयो होला हाम्रो। यति माथि चढिसक्यौँ, आउने टन्न छन्, कोही फर्के है। आम्मामामा
यो त पहाडै चढे जस्तो भयो यहाँ।
के रमाइलो रहेछ। कस्तो त्यो ग्यापिङ मिलाउनु पर्ने यो जङ्गल छिर्यो ल। नगरकोटको डाँडो राजनीतिक हिसाबले चाङ्गुनारायण नगरपालिका डाँडो, भौगोलिक हिसाबले चाहिँ नगरकोटको डाँडोको फेदबाट सुरु गऱ्यौँ हामी उक्लिनलाई। फेदमा छौँ हामी, कच्चीको नगरकोटको डाँडोको फेदमा। बवाल जङ्गल होला, वाइल्ड जङ्गल छ नि यो है, नगरकोटको जङ्गल नि कम ठुलो छ त यो पहाड। सबभन्दा धेरै चाङ्गुनारायण नगरपालिकाले एरिया कभर गरेकै यही डाँडोमा होला, नगरकोटको डाँडोमा। थाक्यो है आम्मा, कस्तो बवाल वाल लाएर छ नि जमानामा
सिमाना छुट्टै सिमाना
है, जमानामै। के हो प्राइभेट जङ्गल त होइन होला,
होइन होइन जिल्ला के
जिल्ला त कहाँबाट जिल्ला, सबै भक्तपुर त हो नि
यो के भन्छ नगरकोट त काभ्रे हो नि सजेस।
होइन। उताबाट काभ्रे हो, माथिबाट त्यो टावर पनि भक्तपुर पर्छ होइन, त्यो डाँडो उता चाहिँ काभ्रे हो क्या, त्यो नगरकोटको डाँडो उता चाहिँ काभ्रे हो,
ए हो नि त है साँच्चै त
त्यो पुरै भक्तपुर। यो खाने पानी साने पानी यो चाहिँ धेरै थरी सङ्घ संस्थाहरूको कम्पाउन्ड हो क्या, जङ्गलहरूको सङ्घ संस्था। धेरै कुरा छन् यो जङ्गलमा, अब खाने पानीदेखि सबै यही जङ्गलबाट आउने हो। आमामामा बवाल चढ्यो ल।
थाकिने रहेछ।
फेरि झर्नुपर्छ एकचोटि होइन, स्योर परेको नि।
झर्न त रमाइलो हो नि सजेस, ओह्रालै ओह्रालो गुटुङ टुङ।
थोरै झर्न सजिलो हो, लामो चाहिँ गाँड फाट्छ, मरिन्छ मरिन्छ लामो चाहिँ।
नआउने ठाउँमा पनि के गिटिङ आएको यार,
ठिक छ आउनु। जय शम्भो। ल समाउनु गाह्रो भयो एकछिन, एकछिनमा हामी देखाउँला तपाईँहरूलाई। यस्तै ओर्लिनुपर्छ यो चढ्नलाई अहिले चाहिँ मुहान पोखरी मुहान खोला छिर्नलाई।
बाटै निस्क्यो क्या।
बाटै निस्क्यो, बाटै निस्क्यो। हो त्यो बाटो हो, ऊ पुल यहीँ छ, पुल चाहिँ नयाँ पुल, भाइरल पुल, टिकटवाला पुल। बल्ल आवाज आयो ल खोला नालाको। जय शम्भो। यहाँ छ नि पुल,
डेन्जर उकालो हिँड्यो। ओ
पुल मुनि छौँ हामी ठ्याक्क ल।
सजेसको नसा चाहिँ डेन्जर फुल्लिने रहेछ है उता।
हातको पनि त्यस्तै हो। Into the wild. जय जय जगत जननी।
ओहो जग्गा पाइँदैछ। अहिलेसम्म हल्ला गरिरहन्छ नि।
ॐनमशिवाय। रमाइलो छ बाटो हिँड्नलाई ल। छौँ हामी
त्यहाँ हेर
मान्छे।
मान्छे त
ए अँ झर्नाहरू देख्ने नि अब पन्छौँदै ल। ल अब सुरु भयो हाम्रो ओह्रालो
फाइनल्ली
डाउन।
जानलाई खासै गाह्रो हुँदैन। माथिबाट नै आउनुपर्ने रहेछ,
के अरे अनिल,
त्यो माथिबाट नै आउनुपर्ने रहेछ।
बाइक साइक राखेर माथि नै है, ठिक छ। हिँड्यो नि त, हिँडेको खेर जाँदैन क्या, आफूलाई फाइदा हो। ल आयो ल। र कति कति मान्छे छ, वाइल्ड मान्छे छन्।
के गर्ने हामी पनि माथि झर्नु
अँ माथि माथि कहाँ हो पिस, त्यहीँ गइदिनु नि। यहाँ त के बस्दिनु, जहाँ जहाँ माथि छ।
बुढीहरू जस्तो
अब खोल्लैभरि मान्छे हुन्छन् हुन त। हाहा हाहा, हो यहीँ होला यार, चौवान ल आइपुग्यौँ हामी मुहान पोखरी झरना। माथि माथि जाने होइन? हजुर। सुनसान हुनुपर्ने क्या मजा आउँथ्यो क्या है।
एकछिनमा सुनसान भइहाल्छ।
यो रक एन्ड रोल
फाइनली डेस्टिनेसनमा पुगेका छौँ।
आएको हामी आयौँ हामी हाम्रो ठाउँ झरना हरहर गङ्गे गर्न।
डेस्टिनेसन पनि देखाइदेऊ।
मान्छे छन् माथिबाट देखाइसक्यो, देखाउनु त।
अहिले गइसकेर फर्किने बेलामा चाहिँ त्यहाँ बसेर एकछिन भ्यू हेर्ने क्या सर।
आनन्दले है, आनन्दले क्या।
एउटा चुरोट तानेर छिर्नु पर्ला। कपडाहरू कहाँ उतै लगेर राख्नु पर्ला, त्यता राख्नु पर्ला।
हुन्छ ल, हामी चाहिँ उता गएर बस्नु लाग्यो, अब हाम्रो अड्डा जमाउनु लाग्यो। ल गइदिने हो, गइदिने।
डबल के डबल के।
हर हर महादेव, हर हर गङ्गे, जय अम्बेकाली, जय जगत जननी, ॐनमशिवाय। माथि बसेर हेर्दैछौँ रमिता, हामी माथि बसेर। पछाडि त्यस्तै छ फेरि। पुल पुल ल पुलै नदेखिने। ल हामी निस्क्यौँ अब। आजको चिल आउट, आजकै आनन्द कि जय। हे अम्बे काली माता जय, जगत जननी, हर हर गङ्गे, ॐनमशिवाय, हर हर महादेव, हर हर महादेव। ल निस्क्यौँ अब हामी, फेरि पछि भेटौँला यही ठाउँमा। Let's go, जय शम्भो, let's go, जय शम्भो।
यस्तै नै हो